भर्खरै सांग्रिला ब्याङ्कमा केही मात्रामा इम्प्लोइहरूको माग भएको छ। सो फर्मको लागि अनलाइन आवेदन रहेको छ, जसको लागि तपाईहरुलाई केही आइडिया आइरहेको छैन भने कृपया यो भिडियो तपाईहरुको लागि उपयोगी हुन सक्छ। फर्म फिलअप गर्नको लागि कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला। नमस्कार, सदाझै म उपस्थित भएको छु सुनिल। हाम्रो ग्यालरी च्यानलमा तपाईलाई स्वागत छ। कृपया हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सांग्रिला विकास बैंकमा फर्म भर्नको लागि भिडियो सुरु गरौँ। सुरुमा भिजिट गर्नुहोस् आफ्नो ब्राउजरबाट www.sangrila-bank.com बाट र त्यहाँ खुल्नेछ सांग्रिला विकास बैंकको अफिसियल पेज। त्यहाँ तपाईले दायाँ कुनातिर करियर भन्ने अप्सन देख्नुहुन्छ, त्यो करियर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। लगतै पेज खुल्छ जहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ तीनवटा फरक फरक पोस्टहरू हेर्न सक्नुहुन्छ, जहाँ तपाईहरुले जुन पोस्टमा अप्लाई गर्नु त्यसमा भ्यू गर्नुहोस्, भ्यू भन्ने बटनमा क्लिक गर्नुहोस्। टेलरको लागि हो भने तपाईहरुलाई +2 मिनिमम पनि +2 गर्नै पर्छ। टेलर पोस्टमा तपाईहरुलाई एक्सपिरियन्सको आवश्यकता छैन। यसको लागि तपाईहरुलाई कम्प्युटर सम्बन्धी बेसिक नलेज हुन आवश्यक छ। अर्को रहेको छ हाम्रो अपरेसन इन्चार्ज अथवा क्रेडिट इन्चार्जको लागि तपाईहरुलाई दुईवटा पोस्ट छ यहाँ, सिनियर एसिस्टेन्ट, सुपरभाइजर अथवा जुनियर अफिसर। यहाँ तपाईहरुलाई सिनियर एसिस्टेन्ट एन्ड सुपरभाइजरको लागि +2 खोजेको छ, तर ब्याचलर डिग्री होल्डरलाई भन्नाले ब्याचलर होल्डरलाई अलि प्राथमिकता दिइनेछ भनेको छ। र जुनियर अफिसरको लागि एटलिस्ट ब्याचलर हुनै पर्यो र यसमा पनि मास्टर्स गरेकोलाई अलि प्राथमिकता दिइनेछ भनेको छ। अपरेसन इन्चार्जको लागि ब्याङ्किङ एक्सपिरियन्स कम्तीमा पनि 2 वर्ष भनेको छ। यसमा रिक्वायरमेन्टको कुरा गर्दाखेरि माइक्रोसफ्ट अफिस बारे नलेज हुनु पर्यो। र अर्को पोस्ट ब्रान्च म्यानेजरको लागि कम्तीमा पनि मास्टर्स डिग्री हुनु पर्यो र मिनिमम पनि 4 वर्ष अनुभव हुनु पर्यो। र यसमा पनि त्यही कम्प्युटर सम्बन्धी माइक्रोसफ्ट अफिसहरूको लागि बेसिक नलेज त हुनै पर्यो। तीनवटै पोस्टहरूमा अप्लाई गर्नको लागि तपाईले तल मुनि अप्लाई भन्ने बटन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर अप्लाई गर्नुहोला। यहाँ मैले अपरेसन इन्चार्ज, क्रेडिट इन्चार्जमा अप्लाई गर्नेछु। अप्लाई बटनमा थिचिसकेपछि यहाँ एउटा पेज खुल्छ। त्यसपछि यहाँ लगत्तै एप्लिकेसन फर्ममा आवश्यक सम्पूर्ण डेटाहरू फिलअप गर्दै जानुहोस्।
I hope तपाईहरुलाई केही सजिलो भयो होला। यदि केही सल्लाह सुझाव केही अप्ठ्यारो पर्यो भने कमेन्ट बक्समा लेख्नुहोला, म सक्दो रिप्लाई गर्नेछु। कृपया हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।